मलाई चाहिँ दार्जिलिङ सफा होस्, पहाड सफा होस् भन्ने मोटिभले निक्लेको। त्यो अब दार्जिलिङबाट वार्डमा पस्नुपर्छ, वार्डबाट गाउँमा पस्नुपर्छ। अब मेरो दार्जिलिङ भएपछि मेरो खरसाङ हुनुपर्छ, मेरो मिरिक हुनुपर्छ, मेरो कालिम्पोङ हुनुपर्छ। So it will take time, समय लाग्छ, तर अब पक्का दार्जिलिङ सफा हुन्छ। हेर्नुहोस्, किन हामीले दार्जिलिङलाई माया चाहिँ गर्छौँ, तर फेरि मैला हामी पार्छौँ अनि हामी गनगनिन्छौँ।
प्रकारले चाहिँ हेर्नुहुन्छ?
म यो मेरो दार्जिलिङ सुरु गर्दादेखि नै म उहाँहरूसँग छु। किन उहाँहरूले अब दार्जिलिङको प्रब्लम सबै हामी दार्जिलिङवासीले भन्दैछ नि त, तर अब यो मेरो दार्जिलिङ चाहिँ सल्भ लिएर आयो क्या अब, बुझेनौ? मैले भन्छु त, म मेरो यात्रा नै मैले प्रब्लम देखाउनु होइन, म प्रब्लम निप्टाउनुको लागि अघि आउँदैछु नि त। सो योलाई के गर्ने के गर्ने भन्ने अब म्युनिसिपालिटी पनि बिचराहरूले दिनरात ट्राई गरिरहेछ, तर अब उनीहरूले 50 जनाले दार्जिलिङ सफा गर्नु सक्दैन। सो उनीहरूलाई हामीले कोअपरेट गर्नुपर्छ, बुझ्नु भएन? सो यो मेरो दार्जिलिङले चाहिँ के गर्दैछ भने मान्छेलाई बिस्तारै बिस्तारै मोबिलाइज हुँदैछ कि मैला टिप्नुपर्छ मैले भन्ने। सो मैला मैले टिपेँ भने मैले मैला फ्याँक्दिनँ नि त, मैले मैला टिप्नु थालेपछि मैले मैला फ्याँक्दिनँ, बुझ्नु भएन? सो यो त हामी कन्टिन्युटी दिने प्रयासमा छौँ। सो यो अब दार्जिलिङबाट वार्डमा पस्नुपर्छ, वार्डबाट गाउँमा पस्नुपर्छ। अब मेरो दार्जिलिङ भएपछि मेरो खरसाङ हुनुपर्छ, मेरो मिरिक हुनुपर्छ, मेरो कालिम्पोङ हुनुपर्छ। So it will take time, समय लाग्छ, तर अब पक्का दार्जिलिङ सफा हुन्छ। हेर्नुहोस्, किन हामीले दार्जिलिङलाई माया चाहिँ गर्छौँ, तर फेरि मैला हामी पार्छौँ अनि हामी गनगनिन्छौँ, बुझ्नु भएन? हामीले नै मैला भयो दार्जिलिङ, मैला भयो दार्जिलिङ पार्ने हामी नै हो। सो अब हामीले चाहिँ एउटा हेबिट चाहिँ मैला टिप्ने हेबिट गर्नुपर्छ हामीले आफूले आफूलाई। एटलिस्ट हप्तामा 2 घन्टा रहेछ दार्जिलिङलाई दिनुपर्ने, हप्तामा हामीले पहाडलाई दिनुपर्ने 2 घन्टा रहेछ। सो यो एकदमै राम्रो इनिसिएटिभ भएको छ र यसलाई सबै लाग्नुपर्छ। हेर्नुहोस्, यसमा हामीले टिका टिप्पणी नगरौँ न, यसमा पोलिटिक्स पनि नगरौँ, राजनीतिक पनि नगरौँ, सबै लागौँ यसमा। किन दार्जिलिङ भनेको त राम्रो होस् न सबैले। दार्जिलिङ छ राम्रो बस्यो भने त त्यहाँभित्र बसेर हामीले जतिजनाले पोलिटिक्स गर्दा पनि भयो नि त। सो यसलाई पोलिटिकल नजर नहेरौँ हामी। सो यो जुन मेन इनिसिएटिभ भएको छ एकदमै राम्रो भएको छ, यो अब कन्टिन्युटी जानुपर्छ, समय लाग्छ, राम्रो हुन्छ।
अन्य दलको तर्फबाट यो 2026को तयारी हो भनिरहेको छ, के हो?
अब हेर्नुहोस्, दार्जिलिङ सफा गरेको दिन चाहिँ हामी राजनीतिक कुरा पनि नगरौँ, बुझ्नु भएन? अहिले मैले राजनीतिक कुरा गर्दा राम्रो पनि हुँदैन। यो म सफा गर्नुको लागि उनीहरूलाई हेल्प गर्नु आएको, यति बेला मैले राजनीतिक कुरा गर्दा सायद साह्रो राम्रो शोभा दिँदैन, एउटा मोटिभ चाहिँ आउट अफ ट्र्याक जान्छ। Thank you. भनेपछि हामीले मेरो दार्जिलिङ जस्तो दार्जिलिङलाई माया गर्नुपर्छ र दार्जिलिङ हामी आफै सफा गर्नुपर्छ। हेर्नुहोस्,
यो राजनीतिक चस्मा, राजनीतिक रङ लाएर हेरिरहेछ नि।
अब मैले आज भने त कसले कसरी हेर्छ, कसैले कसले हेर्छ, त्यो उहाँहरूको नजरिया हो। उहाँहरूलाई म केही भन्नु पनि छैन आजको दिनमा। मलाई चाहिँ दार्जिलिङ सफा होस्, पहाड सफा होस् भन्ने मोटिभले निक्लेको। त्यो मैले भने यो खरसाङमा बनाउनुपर्छ, मिरिकमा बनाउनुपर्छ, कालिम्पोङमा बनाउनुपर्छ, बैजनबारीमा पस्नुपर्छ, रिम्बिकमा पस्नुपर्छ, सुकेमा पस्नुपर्छ। यो पस्दै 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 काउन्सिलिङ गर्दै मान्छेले आफ्नो गाउँ आफ्नो सफा गर्ने गर्नु। यसमा मैले राजनीतिक चस्माले हेर्नु पनि छैन। आज कसले के भन्यो उहाँमाथि मेरो टिका टिप्पणी गर्नु पनि छैन।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।